त्यो नेपाल बैङ्कलाई एउटा ठुलो साहस लिएर चाहिँ मैले के गरेँ भन्दाखेरि 260-70 आसपासमा मैले बेचेँ। त्यसै गरी प्रभु बैङ्क जुन मैले लगभग 450 आसपासमा जुन किनेको थिएँ होइन, त्यसलाई मैले त्यतिखेर के सोचेँ भन्दाखेरि चाहिँ यो कम्पनीहरू जुन म होल्ड गरिरहेको छु यो भनेको 1800-2200मा खेल्दाखेरि यो भनेको जम्मा 10-15% मात्रै बढ्छ, यसमा फ्ल्याक्चुएट जुन हुन्छ त्यो भनेको 15-20% मात्रै फ्ल्याक्चुएट हुन्छ होइन। तर अन्य कम्पनीहरू जस्तो हाइड्रो पावरको कतिपय कम्पनीहरू चाहिँ ठ्याक्कै 50% फ्ल्याक्चुएट हुने रहेछ, कतिपय कम्पनी त डबल पनि हुने रहेछ होइन। त्यो कुरा हामीले हेऱ्यौँ यहाँनिर होइन, त्योभन्दा अगाडि मैले हेरेँ, त्यो हेरिसकेपछि मलाई के लाग्यो भनेदेखि बटम पोइन्ट कहाँ हो मलाई त्यो ठ्याक्कै थाहा पाउनु थियो, बटम पोइन्ट यही हो भन्ने थाहा पाइसकेपछि मैले के गरेँ, बटममा गइसकेपछि चाहिँ मैले मेरो जति पनि जुन थियो मतलब एउटा फन्डामेन्टली स्ट्रङ भन्ने कम्पनीहरूलाई सबैलाई चाहिँ मैले के गरेँ त एउटा लो क्याप कम्पनीहरू हाइड्रो सेक्टरमा चाहिँ स्विच अफ गरिदिएँ त्यो समयमा चाहिँ लगभग 1.5 वर्ष अगाडि होइन। त्यो स्विच गरिसकेपछि के भयो त मैले आफूले आफूलाई चाहिँ अगाडि लाने मौका पाएँ, बजारलाई बुझ्ने मौका पाएँ होइन। मैले त्यसपछि प्रफिट बुक गर्ने मौका पाएँ। त्योभन्दा अगाडि म पनि लसमा थिएँ, म पनि 40% 45% लसमा थिएँ सर है। 1.5 वर्ष अगाडि ठ्याक्कै तपाईँ भन्नुहुन्छ भने मलाई छेउ न टुप्पा केही पनि थाहा लागिरहेको थिएन, म कसरी यो उल्झनबाट उत्रिने होइन, यो जन्जिरबाट कसरी निस्किने भन्ने किसिमको सोचले म दैनिक रूपमा तनावमा ग्रसित हुन्थेँ। मैले चाहिँ त्यो आफूले आफूलाई तनावमा भएको भुलाउनुको लागि चाहिँ फेसबुकमा चाहिँ दिनमै 15-20वटा स्ट्याटसहरू पनि लेख्थेँ होइन। र कतिपय अवस्थामा के भयो त भन्दाखेरि मैले चाहिँ आफूले आफूलाई पहिला त्यसरी मतलब फन्डामेन्टली स्ट्रङबाट चाहिँ लो क्यापहरूमा स्विच गर्नु अघि चाहिँ स्टक मतलब हुन्छ नि फेसबुकमा पनि त्यो लेख्न थालेँ, म यसरी गर्न सक्छु सक्दिनँ भन्ने किसिमको ट्राई गर्न थालेँ होइन। मैले त्यो मतलब कतिपय अवस्थामा त्यो गरे पनि नसकिने रहेछ क्या अगाडि तपाईँको त्यस्तो त्यस्तो परिस्थिति पनि मैले भोगेँ होइन। 1.5 वर्षपछि चाहिँ मैले एउटा ठुलो साहस लिएरै मैले चाहिँ फन्डामेन्टली स्ट्रङ कम्पनीबाट लो क्यापमा छिरेर चाहिँ मैले मतलब आफ्नो हुन्छ नि यो छोटो समयमा चाहिँ मैले आफूलाई आफूलाई चाहिँ नाफामा ल्याउन सकेँ सर है। हुन त ममा अहिले धेरै कुरा सिक्न बाँकी छ, अध्ययन गर्न बाँकी छ, बजारलाई अहिले बुझ्ने बाँकी छ होइन। म अहिले अधुरै छु जस्तो लाग्छ सरहरू है।
थिङट्याङजी, हामी एउटै उत्तरतिर गयौँ, सुन्ने मान्छेलाई पनि मोनोटोनस हुन्छ। तपाईँका धेरै विचारहरू एकदमै प्रेरणादायक छन् हामी नयाँ लगानीकर्ताहरूलाई होइन, जुन यो 3200 देखि 1800को दौरानमा, 2200 1800को दौरानमा यो अड्केर बसेर बेच्न नसकेका, पीडामा बसेका लगानीकर्तालाई तपाईँको यो आवाज चाहिँ साँच्चै केही प्रेरणादायी हुनसक्छ भनेर हामी एकछिन अस्ति पनि गफ गऱ्यौँ, आज पनि गरिराखेकै छौँ। युट्युबमा पनि लाइभ भएको छ, युट्युबमा लगभग 150-60 जना साथीहरूले सुन्दै हुनुहुन्छ दुई तिनवटा च्यानलबाट होइन। यहाँ पनि लगभग हामी कतिजना छौँ अहिले भने तपाईँलाई 540 जना साथीहरूले सुन्नु भएको छ अहिले प्रत्यक्ष रूपमा। तपाईँ एकजना घटाउँदाखेरि 539 जना हुन्छ। अब थिङ्क ट्याङ्क चाहिँ तपाईँले अर्को सूत्र के बताउनु पर्यो भने अब बजार के हुन्छ, तपाईँले बजारलाई कसरी हेर्नु भएको छ? टेबलमै बसेर हेर्नुपर्ने अवस्था आएको हो त अब बजारलाई, कि सोफामै बसेर हेर्न सकिन्छ, कि बिस्तारामै उत्तानो परेर आनन्दले हेर्न सकिने स्थिति आउँछ? के हो कुरो खास ल भन्नुहोस्, टेबलमै चढ्ने कि बिस्तारामा बस्ने, कस्तो अवस्थाले हेर्ने बजारलाई?
हामीलाई चाहिँ सर निरन्तर रूपमा भोल्युमले साथ दिइरहेको छ होइन। मैले हिजो अस्ति पनि एकचोटि भने यदि 15-20 मतलब यो 15-20 अरबको भोल्युम यदि रेगुलर बजारमा आउने हो भने बजार धेरै नै हामीले सोचेको भन्दा धेरै माथि जान्छ होइन। हामीहरूले जुन अहिले करेक्सन वेट गरिरहेछौँ नि, तपाईँहरू करेक्सन यदि वेट नगर्नु साथीहरू, म तपाईँहरूलाई के भन्छु भन्दाखेरि भोलि पनि तपाईँको पहिलो 5-10 मिनटमा हल्का माइनस 8-10 यदि नेगेटिभ हुन्छ भने तपाईँ आजै तयारी गर्नुहोस्, भोलि 8-10 नेगेटिभ हुँदाखेरि कुन स्टक कतिसम्म आउन सक्छ र म त्यो अवसरलाई म छोप्न सक्छु कि सक्दिनँ भनेर तपाईँहरूले आजैदेखि प्लानिङ गर्नु सरहरू है। तपाईँहरूले भोलि अलिकति करेक्सन आउँछ त्यो बेलामा कसरी म अगाडि जाने, जसरी तपाईँले हेर्नुहुन्छ भने एक हप्तादेखि प्रत्येक दिन बजारको सुरुवाती चरणमा करेक्सन देखिँदैछ तर अन्तिममा चाहिँ 50-60 अङ्कले बढेकै छ। तपाईँ हेर्नुहुन्छ भने बुधबार, बिहिबार, मङ्गलबार होइन, अघिल्लो मङ्गलबार, आज पनि तपाईँले हेर्नु भने 5-7 मिनट सुरुको 10-15 मिनट तपाईँको हल्का करेक्सनमा जाने देखियो, तर के भयो त बजारले छिटै लय पक्रियो। बुलिस बजारको चाहिँ क्यारेक्टरिस्टिक्स मतलब हुन्छ नि यो एउटा विशेषता नै हो होइन, त्यसलाई नै फलो गरेर बजार अगाडि बढिरहेको छ जस्तो लाग्छ मलाई चाहिँ होइन। यो हिसाबले चाहिँ मैले चाहिँ अब बजार 2700-2800 नपुगी चाहिँ बजारले रेस्ट गर्दैन भन्ने नै सोच हो होइन। जसरी आज हाम्रो प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीले पनि सदन मार्फत जुन हुन्छ नि बजारप्रति एकदम सकारात्मक धारणा व्यक्त गर्नुभएको छ होइन, लगानीकर्ताहरूको मनोबल उच्च पार्ने किसिमले चाहिँ कुरा गर्नुभएको छ। सम्पूर्ण सेयर लगानीकर्ता मात्रै होइन कि अन्य लगानीकर्ताहरू होइन, अन्य सेक्टरका, अन्य विविध सेक्टरका लगानीकर्ताहरूको पनि हर्ष मनोभाव उच्च पार्ने हिसाबले उहाँले जुन किसिमले बोल्नु भएको छ होइन, त्यो किसिमले चाहिँ अब हाम्रो अर्थतन्त्र एकदम अगाडि चलायमान हुन्छ भन्नेमा म एकदम विश्वस्त छु सर होइन। यति नै भन्न चाहेँ सर है।
धन्यवाद, एकदम राम्रो,
गाह्रो छ। गाह्रो छ।
एकदमै हामीलाई विल सरको यो हाँसो, विल सरको हाँसो एकदमै मनपर्छ हामीलाई।
अचम्म।
यो बेरिस बजारमा Will सरको हाँसो हामीलाई साह्रै मनपर्ने भएको छ, हेर्नुहोस्।
सर, अनि त्यो हाम्रो के अरे will सरले हिजो च्यालेन्ज गर्नुभएको थियो, त्यो च्यालेन्ज गर्ने व्यक्ति एकजना उहाँलाई च्यालेन्ज गर्ने व्यक्ति पनि हुनुहुन्थ्यो, माइनस जान्छ भन्ने, लु एक अङ्क माइनस गरेर देखा नि त भनेर भन्दै हुनुहुन्थ्यो, उहाँ चाहिँ को हुनुहुँदो रहेछ
अचम्म।
त्यही त will sir बोल्नुहुन्न, अब will sir नबोलेपछि अब हाम्रो हाँसै हामीसँग छ, will सरको हाँसै काफी छ।
यसो? होइन, हिजो उहाँले यति कन्फिडेन्स साथ भन्नुभएको थियो, अनि एक सक्छौ भने एक अङ्क माइनस गरेर देखाऊ मार्केटलाई भन्दै हुनुहुन्थ्यो क्या, हिम्मत छ तिमीसँग भनेर भन्दै हुनुहुन्थ्यो। कसले हो चाहिँ मार्केट माइनस जान्छ भनेर भनेको थियो, अनि उहाँले चाहिँ त्यसको रिप्लाईमा चाहिँ भन्नुभएको थियो कि हिम्मत छ एक अङ्क माइनस गरेर देखाऊ भन्नुभएको थियो।
भन्नुभएको थियो, एकदम एकदम भन्नुभएको थियो।
त्यो अब त्यत्रो कन्फिडेन्स चाहिँ फेरि पनि अब कसरी आयो, अब यसो सुन्न उहाँकै मुखबाट सुन्न पाए राम्रो हुन्थ्यो भन्न खोजेको।
होइन, will sir बोल्नुहुन्छ, उहाँ प्रायः 11 बजेपछि बोल्नुहुन्छ, त्यो उहाँ अफिसको काम गर्दै हुनुहुन्छ जस्तो लाग्छ। त्यो उहाँ फेरि काम गरेपछि ननस्टप 24 घन्टा 36 घन्टा 48 घन्टा काम गर्न सक्ने मान्छे हो, एकदम डेडिकेटेड।
उहाँ आज दिनभरि पनि एकचोटि पनि आउनु भएको छैन, त्यही भएर सायद आउनु हुन्न होला आज।
होइन, माथि हुनुहुन्छ, माथि नै हुनुहुन्छ उहाँ त, त्यो काम केही गर्दै हुनुहुन्छ जस्तो छ नि, तर बोल्नुहुन्थ्यो। उहाँ चाहिँ डेडिकेटेड ट्रङ्क लाइन जस्तो हो क्या उहाँ, बुझ्नुभयो नि? अहिले पछिल्लो तपाईँ हामी सुनेको छौँ डेडिकेटेड ट्रङ्क लाइन।
गाह्रो छ। गाह्रो छ।
यो त रावणको हाँसो जस्तै हाँसो लाग्छ यार, के हो यो कुरो?
एकदम अट्टहासपूर्ण हाँसो छ। विवेकजी, अब एकछिन हामी
डाम्ना हो, 10 बज्यो, बच्चा तर्सिन्छ, नहसाऊ धेरै।
फेरि लगाउँ विवेकजी, अलिक चर्को साउन्डमा है, अलिक चर्को साउन्डमा ल, फेरितिर लागौँ,
मान्छे तर्सिन्छ यार।
सातो आएन, फेरि बोलाउनु पर्छ सातो।
फेरि लगाउँ विवेकजी। साथीहरू, अब हामी फेरि सुन्छौँ है, अब हामी फेरि सुन्छौँ ल, फेरि सुन्छौँ, कविता सुन्छौँ अनि हक्कानी सुन्छौँ, अनि एकछिनपछि हामी सुत्छौँ है।
गाह्रो छ। गाह्रो छ।
त्यो सिडी रेसियो बजाउनु पर्यो, फेरि बजाउनु कि सिडी रेसियो बजाउनु पर्यो?
साथीहरू, सरहरूले, विज्ञ सरहरूले फरक धारणा राख्न सक्नुहुन्छ होइन, त्यो मेरो व्यक्तिगत धारणा हो होइन। अब सरहरूले बजार घट्छ पनि भन्न सक्नुहुन्छ, त्यसमा मेरो कुनै आपत्ति छैन सरहरू है।
एकदम बिल्कुल बिल्कुल हो, सही हो, सही हो, सही हो, एकदम सही हो। हरेक मान्छेको आफ्नो धारणा हुन्छ। अब थिङ्क ट्याङ्कजीको कुरा सुनियो, एकछिन मनोरञ्जन गरौँ एकछिन।
नेपाली सर, त्यो हाँसो नबजाउनु त, मेरो बच्चा उठ्यो के।
फुत्केर गयो नि आइपिओ, हजारले भरेर राखेको, सानीमानी परेन तेरो तुम पनि गइयो। बुझ्न नसकिने खै के यो, कसरी पर्छ यो आइपिओ? निफ्रामा एकचोटि परेथ्यो, सबै आइपिओ गइयो। म चाहिँ दोस्रो बजार लागु है अब, म चाहिँ सेकेन्डरी मार्केट लागु है अब।
ल ठिक छ, ठिक छ, अगाडि बढौँ। ठिक छ, यो ठिक छ।
नमस्कार गुरु जुदाई समाचारमा सुन्न उपस्थित हुनुभएका आदरणीय पूजनीय ढोगनीय विज्ञ अनभिज्ञ आफ्नो सेयर बढ्दा खुसीले उन्मुक्त गर्दा दुखीले रनबुल्ल रहनुभएका सम्पूर्ण श्रोताबिनहरूमा गुरु जुदाईको समाचारदाताको तर्फबाट नमस्कार। समाचार सुन्न मन लागे सुन्नुहोस्, नमन लागे कान थुन्नुहोस्। अब सुरु गरौँ मुख्य मुख्य समाचारबाट। आज नेप्से 114.2 अङ्कले गर्दा मैहुँ बन्ने राजा र विज्ञहरूको पनि आत्मबल कमजोर हुँदै गएको छ। अर्थमन्त्रीले हालै एक कार्यक्रममा दिएको नकारात्मक अभिव्यक्तिले बजारलाई असर पारेको भन्ने हल्ला भए पनि वास्तवमा मौद्रिक नीति, बैंकको ब्याजदर र भित्री रूपमा बैंकहरूले मार्जिन कलको पत्रले टाउकोमा हान्न थालेपछि बजारबाट नचाहेर पनि बाहिरिन परेको बताएका हुन्। विगतका समयमा नेप्सेको ड्राइभिङ आफूले गर्ने गरेको र आफूले बोलेको स्थानसम्म पुर्याउन सफल भएकोमा पछिल्लो समय नयाँ ट्रेडर र धर्के बी ड्राइभिङले नेप्सेको ड्राइभिङ गर्दा आफ्नो आत्मविश्वासमा धक्का लाग्नुको साथै नेप्सेको गन्तव्य सफल रूपमा पुर्याउन नसकेका दाबिएको छ। नेप्सेले गर्यो सूचीकृत कम्पनीहरूको वर्गीकरणमा पुनर्अवलोकन, केही चार कम्पनीहरूलाई सम्मान। नेपाल स्टक एक्सचेन्ज नेप्सेले सूचीकृत कम्पनीहरूको वर्गीकरणमा पुनरावलोकन गरेको हो। गत साउन 29 गते सूचीकृत कम्पनीलाई एबिजी।
ओके। नेप्सेको डोरीमा झुन्डिएर यात्रा गर्दा डोरी चुँडिएर घाइते भएका केही लगानीकर्ता आज बुधबार सामान्य उपचारपछि घर फर्केका छन्। उनीहरूको हिजोको अवस्था चिन्ताजनक रहेको भए पनि आज भने अलि लामो सास फेरेका थिए। एकै दिनमा कमाउन झुन्डिएका उनीहरू राम्रोसँग समाउन नसक्दा भुइँमा झरेका हुन्। निफ्राले बम्पर लाभांश दिएपछि लगानीकर्ता घडेरी किन्न हिँडेका छन्। उनीहरूले नयाँ सडक, पुतली सडक र दरबार मार्ग गई जग्गाको भाउ बुझेका थिए। चान्चुन जग्गा चाहिँदैन, निफ्रालाई हेप्न पाइँदैन भन्ने नाराका साथ उनीहरूले घर घडेरी जोडिन्छ अब बियर फोरिन्छ भन्ने नारा समेत लगाएका थिए। निफ्राले 8% नगद लाभांश दिने प्रस्ताव गरेको थियो। लामो समयदेखि बन्द रहेको महाराजाको माछा पसल सेयर बजारमा केही हरियाली छाएपछि पुनः खुलेको छ। आज दिउँसो पुनः खुलेको बजारमा माछा व्यापारीले फाइनेन्स कम्पनीको टोपीको चर्को विज्ञापन गरेका थिए। धर्का तान्ने क्रममा अल्झिएर एक
धर्का तान्ने क्रममा डोरी अड्किएर भन्ने आयो त्यहाँसम्म।
कहाँसम्म सुन्ने, यो त बिचमा अवरुद्ध भयो टेक्निकल कारण।
धर्का तान्ने क्रममा अल्झिएरसम्म मात्रै सुनियो सर।
एकजना सेयर विश्लेषक घाइते भएका छन्। दुई दिन अघि तलतिर धर्का तानेका उनी धर्का एकाएक माथितिर सरेपछि उनी त्यही धर्कामा अल्झिन पुगेका हुन्। उनको अहिले थर्ड वेभ अस्पतालमा उपचार भइरहेको छ।
कमल दाई, मैले बिचमा रोकेँ।
हजुर।
दाइले फेरि रिटेलिकास्ट गरिदिनु न, त्यो राम्रो दाइले कन्भे नै भएन त्यो भएर।
बत्ती गएको क्या अहिले, त्यही भएर।
हजुर,
ओके।
सुरुदेखि आवाज अड्केर आइरहेको छ कमल दाई, कमल सर, आज तपाईँको त्यही भएर होला, बत्ती गएर होला यता हाम्रोतिर।
सुरुबाट फेरि एकचोटि गरिदिनुहुन्छ हुन्छ। कमल दाई, एउटा काम गर्नु न, त्यसलाई त्यो डाटाबाट हुनुहुन्छ होला होइन, एकचोटि अफलाइन मोडमा गएर आएर अनि सुरु गरिदिनु न बरु।
हजुर। हो ल।
अफलाइन।
छ। नेप्सेको डोरीमा झुन्डिएर यात्रा गर्दा डोरी चुँडिएर घाइते भएका केही लगानीकर्ता आज बुधबार सामान्य उपचारपछि घर फर्केका छन्। उनीहरूको हिजोको अवस्था चिन्ताजनक रहेको भए पनि आज भने अलि लामो सास फेरेका थिए। एकै दिनमा कमाउन झुन्डेका उनीहरू राम्रोसँग समाउन नसक्दा भुइँमा झरेका हुन्। निफ्राले बम्पर लाभांश दिएपछि लगानीकर्ता घडेरी किन्न हिँडेका छन्। उनीहरूले नयाँ सडक, पुतली सडक र दरबार मार्गमा गई जग्गाको भाउ बुझेका थिए। चान्चुन जग्गा चाहिँदैन, निफ्रालाई हेप्न पाइँदैन भन्ने नाराका साथ उनीहरूले घर घडेरी जोडिन्छ अब बियर फोरिन्छ भन्ने नारा समेत लगाएका थिए। निफ्राले 8.5% नगद लाभांश दिने प्रस्ताव गरेको थियो। लामो समयदेखि बन्द रहेको महाराजाको माछा पसल सेयर बजारमा पुनः हरियाली छाएपछि खुलेको छ। आज एकजना सेयर विश्लेषक घाइते भएका छन्। दुई दिन अघि तलतिर एकाएक माथितिर सरेपछि उनी त्यही धर्कामा अल्झिन पुगेका हुन्। उनको अहिले थर्ड वेभ अस्पतालमा उपचार भइरहेको छ। सेयर बजार केही अङ्क बढेपछि मरेको बिरालो पुनः जागेको छ। बजारमा ओझे अर्थात् बढी जान्ने मुकुन्दी विश्लेषकहरूले बिरालोको चर्चा सुरु गरेका हुन्। बजार घट्दा बजार खतमै भयो भन्ने र बढ्दा बजार बढे पनि भोल्युमले साथ दिएन भन्ने पत्रकारलाई सोह्र श्राद्धमा बिग्रको पिण्ड दिएर सम्मान गरिने भएको छ। विशेष गरी दुर्घटना वा झुन्डिएर मरेकालाई दिइने पिण्ड आजको बजारलाई कसरी हेर्नु भएको छ, कसरी लिनुभएको छ भन्ने प्रश्नले हैरान भएर एकजना विश्लेषकले आत्महत्याको प्रयास गरेका छन्। सेयर रुपियाँसँग लिने गरेको र बजारलाई आँखाले कम्प्युटर वा मोबाइलबाट हेर्ने गरेको भन्दै अबदेखि यस्ता वाहियात प्रश्न नगर्न उनीहरूले बताएका हुन्। आज सेयर बजारमा हरियाली देखेपछि सामाजिक सञ्जाल उत्ताउलिएको छ। हुँदाहुँदा केही पाका दाबी गर्ने विश्लेषक समेत नेप्से अब 4000 नै हो त भन्दै उत्ताउलिएका हुन्। अलिकति बढ्दा अब घट्दैन भन्ने र बढे पनि अनेक आशंका गर्ने यस प्रकारका विश्लेषकका कारण लगानीकर्ता साध्य बाटोबाट न लगनखेल न गोदावरी भई बीचमै रोकिएका हुन्। अहिलेलाई समाचार सकियो। पुनः प्रसारणको लागि प्रतीक्षा गर्नुहोला।
विवेकजी के भयो, म्युट भयो त?
र सरहरू म अर्को एउटा कुरा के भन्न चाहेँ भनेदेखि जसरी अहिले भोल्युम बढिरहेछ नि, यो भोल्युम बढ्नुमा के हो भन्दाखेरि जस्तो ठुला खेलाडी, कुनै एउटा ठुलो खेलाडी चाहिँ बजार पसेको सुईको अर्को ठुलो खेलाडीले थाहा पाइसकेपछि के गर्छ भनेदेखि उसले चाहिँ अब मैले किनिनँ भने म पछि पर्छु भनेर चाहिँ उनीहरूले के गर्छ भनेदेखि हक्कानिएर उनीहरू किन्न थाल्छन् के होइन। त्यो हिसाबले चाहिँ यो मतलब रेगुलर रूपमा अहिले भोल्युम बढिरहेको हो होइन। जस्तो हाम्रो निर्मल प्रधान बजार छिर्नु हो भन्ने कुरो अर्को कुनै ठुलो खेलाडीले थाहा पाउनुभयो भने उहाँले के गर्नुहुन्छ, म पछि पर्छु होइन, म यदि मैले किन्न ढिलो गरेँ भने अब म पछि पर्छु भन्ने सोच उहाँमा आउँछ क्या। अनि त्यसपछि के उहाँले के गर्नुहुन्छ, उहाँ पनि हक्कानिएर होइन छिटो छिटो बजारमा प्रवेश गर्नुहुन्छ। संस्थागत लगानीकर्ताहरू के गर्छन् भन्दाखेरि त्यो देखेरै चाहिँ बजार प्रवेश गर्छन् के। हो यसरी चाहिँ भोल्युम बढेको हो जस्तो लाग्छ है मलाई चाहिँ सरहरू, यो मेरो व्यक्तिगत एनालाइसिस हो होइन।
कटप्पा नाति। मारी हो
भोल्युम बढ्ने सवालमा चाहिँ मैले त्यो हिसाबले त्यसलाई बुझेको छु होइन। अब तपाईँहरूको कतिपय चाहिँ बेचेका साथीहरूले पुनः रिइन्ट्री गरेको भएर पनि भोल्युम वृद्धि रेगुलर भएको पनि हुनसक्छ होइन। अब यसमा एउटा फ्याक्टरले मात्र होइन कि विभिन्न फ्याक्टरले काम गरिरहेको हुन्छ होइन।
के बजाउँछन् यार साथीहरू बिचमा।
मारी के छ त हो अल्ली चल्ली?
पाँडेजी के छ पाँडेजी? कुमारी त 200 प्लस पुगिछिन्।
मारी नेपालीजी, ए राजुजी, पैसै पैसो, ओछ्यान पैसोको, भुइँमा टेको पैसो, जता गए पैसै पैसो।
अनि कुटीमा त मार्बलै मार्बल होला नि त, सिंहमरमरको के छ काका?
मारी मार्बल, मारी यहाँ डायमन्ड कोटेटै हानियो नि।
हानियो है, कस्तो मजा आइरह होला पाँडेजीलाई पनि।
मारी ए राजुजी, ए राजुजी, धैर्यता गरिसकेपछि पैसा त कमाउनु पर्यो नि त यार, पैसा गुमाउन त आएको होइन नि त हो।
सही हो, सही हो, सही हो पाँडेजी।
मारी किनभने पाठ विगतको बियरले देखाइसकेको छ।
अनि पाँडेजी केमा हो त नि हिजो आज? अनि के ऊँट चढ्या हो कि जहाज चढेको हो कि अनि ट्रक चढेको हो कि के चढ्या हो हिजो आज, कि डुङ्गा हो?
नेपाल सर म अझै पनि जलपरीमै छु है।
जलपरी नै माया गरेर हो अझै पनि।
मारी छोड्ने त कुरै भएन, नेप्सेमा त्यत्रो कारबार हुँदाखेरि आधी जलपरीकै आउँछ सेक्टरकै।
कुरो सही हो। अनि जलपरी आज खासै बढिनन्, किन हो त नि फेरि यसरी? जलपरीलाई आज के भएछ? सबैतिर पैसा मात्रै खोजे।
भगवान्, अरू भाराभुरी सेक्टरलाई पनि त पालो दिनु परेन, एकैजनाले काँध हालेर हुन्छ कि के हो?
सही हो, सही हो पाँडेजी, पाँडेजी।
मारी राजुजी, अब हामी चाहिँ एकदम शिखरमा जाँदैछौँ, बिचमा बास त बस्नु पर्यो होला नि त हौ, गलिँदैन भनेको।
भोट हालेर आयो है, भोट हालेर आइयो ल।
त्यहाँ
भोट एक भोट हालेर आयो, भोट खेर जान दिइएन।
भगवान्, तलबाट साथीहरू आउँदैछ, बिचमा पर्खिनु पर्यो कि परेन?
सही हो, सही हो, बास बस्नु पर्यो।
मारी छापे नातिहरूले पैसो छापेकै हो ल।
छापे छापे छापे। अनि काका यसो जनतालाई नि अलिअलि दिनु पर्यो नि त, अनि के गर्ने कसो गर्ने यसो बेला बेलामा तपाईँ खोइ कहाँ
मारी यार पोर्टफोलियो हेरेको त झन्डै भइयो, यति यति बढ्छ भनेर त मैले सोचेको पनि थिइनँ ल।
मेरो पढ्ने। यी काका अझै दुई गुणा हुनै बाँकी छ, कहाँ अहिले आत्तिएको भने।
मारी अब यो मार्केट देख्दा त धन्दा पानी आफ्नो व्यापार बिजनेस सबै छोडिदिउँ कि जस्तो पो लागेर आयो, अलिक एग्रेसिभ पनि भइहाल्नु हुँदैन है भनेर कन्ट्रोल गरिरहेको छु है म।
मारी कुन चाहिँ जोगी आयो यहाँ फेरि बजाउँदै?
हामी त फेरि लाउँछौँ नि पाण्डेजी, बेलुका बेलुका फेरि लाउँछौँ हामी, तपाईँ छुट्नुभयो।
मारी लाउँ है लाउँ है लाउँ है, यहाँ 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 दुश्मन के अरे यहाँ यहाँ त्यो उयोहरू सबै भगाउनु पर्छ नि।
फैलाउने बाँधु, छिनछिनमा हौसाउने फकाउने, छिनछिनमा रुवाउने, दुई चार अङ्क बढ्दा 3500 गन्ने, दुई दुई पाँच अङ्क झर्दा 2000 भन्ने, 3वटा वेब र 5वटा डिग्री, माइनर करेक्सन हो केही छैन फिक्री, अरूलाई भन्ने नगर्नुस् बिक्री, आफू उम्केर लगाउने सुनको सिक्री। यस्ता युट्युबे फेसबुके क्लब हाउसका विज्ञ झ्याक्निकल खानालाइस्ट बाँधु। सानी सानी मसानी भित्र फुत्त पसानी, जङ्गलबाट आएर बन्दुक देखाएर मान्छे तर्साएर मन्त्रालय छिरेका मन्त्री त पहिल्यै पनि भएकै हो, पैसा पहिल्यै लुटेकै हो भनेर अर्थ मन्त्रालयलाई अनर्थ व्याख्या गर्ने अर्थशास्त्र किन जान्नु, अर्थोपार्जन छँदैछ भन्ने अर्थमन्त्री बाँधु। अर्काको लैलैमा लाग्ने पैसा डबल हुन्छ भन्दै बजार छिर्ने, सिक्न जान्नतिर नलाग्ने क्लब हाउस आएर कुन कतिमा किनौँ भनेर हौसिने बाँधु, कतिमा बेचौँ फाइदा कति हुन्छ भनेर सोध्ने बाँधु, झरे घटेपछि पनि रोइलो गर्ने, दोष जति अरूलाई दिने, अरूकै मात्रै पछि लाग्ने भर पर्ने, लहडे लोभी आरिसे डाँडे लगानीकर्ता बाँधु। सागको बुटालाई रुख हुन्छ भन्ने, केराको रुखलाई काठ हुन्छ भन्ने, दिउँसै रात पार्न खोज्ने, 300को माललाई हजारमा भिडाउने, पसललाई दरबारको संज्ञा दिने, जाडोमा गजबको काने टोपी लगाउन बस्ने, तीन महाराज अनि महाराजको दरबार बाँधु। मेरै घर मेरै मर्जी, म जसलाई भन्छु उल्ल पाउँछ भन्ने, रत्न पार्कमा माइक लगाएर चिच्याउने, अरूलाई कान थुनेर हिँड भन्ने, माछाको बजार खोल्ने, चिद्रालाई बिक्रीमा राख्ने, चिद्रा बढेर होएल हुन्छ भनेर झुक्क्याउने, ठग फटाहा अर्थतन्त्रको मसिहा भन्ने, माछा बजारका साहुजी बाँधु। चिद्रा किनेर होएल बनाए, त्यही होएल बेचेर करोड कमाए भन्दै हाउसमा उफ्रिने माछा पसलका स्टाफ बाँधु। राजा महाराजको चाप्लुसीमा लिप्त गिलास गर्ने हाउस छिर्ने, मै हनुमान मेरै पुच्छर लामो अरूकै झोला भिर्ने, चम्चा र पन्युहरू महाराजका सिरानी वरुण झियानी बाँधु।
ओके, गर्जुदाई कार्यक्रमको समाचारमा यहाँहरूलाई स्वागत छ। यो समाचार नितान्त मनोरञ्जनको लागि हो, कससँग मिल्न गएमा राम्रो संयोग मात्रै हुनेछ। क्लब हाउसमा साना र ठुलो लगानीकर्ता को हुन् भन्ने बारे भाले भिडन्त भएपछि इन्ची टेप लगाएर सानो वा ठुलो छुट्याइने भएको छ। धितोपत्र बोर्डले अबदेखि 4 फिटभन्दा अग्ला लगानीकर्तालाई ठुला र 4 फिटभन्दा होचा लगानीकर्तालाई साना लगानीकर्ता भन्ने र मापनका लागि ब्रोकर हाउसले ढोकामा बसेर नाप्ने व्यवस्था गरिने बताएको छ। यसका लागि एक एकवटा इन्ची टेप दिइसकिएको धितोपत्र बोर्डले जनाएको छ। यता खानी खोलाबाट हराइरहेको टोपी धोबी खोलामा भेटिएको छ। लगानीकर्ताले टोपी हराएको भन्ने उजुरी हालेपछि प्रहरीले अनुसन्धान सुरु गरेको थियो। अनुसन्धानका क्रममा प्रहरी गोर्खा फाइनेन्स, आइसिएफसी, एचआइडिसिएल लगायतका विभिन्न स्थानमा गई खोजबिन गरेको थियो र अन्त्यमा धोबी खोलामा ती टोपीहरू फेला पारेको थियो। उता एचआइडिसिएललाई सिआइटी भनी बजारमा बिक्री गरिरहेको अवस्थामा प्रहरीले एकजना अभियुक्तलाई पक्राउ गरेको छ। अभियुक्तले एचआइडिसिएललाई सिआइटीको कान्छा बाबुको छोरा हो भनी झुक्काउँदै आएका थिए। उनले सिआइटी र एचआइडिसिएललाई पछाडिको सिएल काटेर एचआइडी र सिआइटी उस्तै उस्तै सुनिन्छ भन्दै क्लब हाउसमा सुनाउँदै आएका थिए। क्लब हाउसको स्पिकर प्यानलबाट तल खस्दा लामन देशका राजा घाइते भएका छन्। बोल्ने क्रममा बढी चिच्याएपछि उनलाई मञ्चमा रहेका केही व्यक्तिले लात्ताले हानेर उछुट्याएका थिए। आफूभन्दा जान्ने कोही छैन र आफू बोलेपछि अरू सबैजना चुप्प लाग्नुपर्छ भन्दै आएका उनी केही दिनदेखि घाइते अवस्थामै उपचाररत रहेका छन्। यता सेयर बजारको धर्का तान्ने क्रममा आफ्नै घरको छतबाट खस्दा एकजना विश्लेषक खाल्डोमा खसेका छन्। उनी छतमा पुगेर बजार यति तल आउँछ भन्दै छतबाट हात हल्लाएर धर्को तान्दै गरेका थिए। सोही बेला आएको इलियट वेभको सीको थर्ड वेभ 5 भन्दै 5 वेभले झड्का दिँदा उनी भुइँमा पछारिन पुगेका हुन्। अरूलाई स्टक किन्न उस्काइरहेका बेला श्रीमतीले ती स्टकको नाम सुनेपछि परिवार अहिले विखण्डित अवस्थामा पुगेको छ। साथै ती विश्लेषक जोगी बनेको समाचार छ। उनको सल्लाह बमोजिम श्रीमतीले सेयर किन्दा प्रति सेयरमा 200 रुपियाँ घाटा भएको थियो। त्यसपछि श्रीमतीले डाडुले हिर्काई उनलाई बाहिर पठाएकी थिइन्। तर पनि अहिलेसम्म उनले सेयर विश्लेषण गर्न भने छोडेका छैनन्। विभिन्न सामाजिक सञ्जाल मार्फत टेक्निकल एनालाइसिस भनेर बरबराउने गरेको अमेरिकी। यता टोकरीमा राखिएका सबै माछाले जापानी टोपी मागेपछि महाराजाको माछा पसल केही दिनदेखि बन्द भएको छ। माछाहरूले जापानी टोपीको माग राखेर 3 दिनदेखि आन्दोलन सुरु गरेका थिए। तर महाराजाले भने आफ्नो गोर्खाको टोपी मात्रै दिने बताउँदै आएका थिए। जापानी टोपी विक्रेता भने टोपीको माग धेरै भएको भन्दै लजाइरहेको समाचार प्राप्त भएको छ। राष्ट्र बैङ्कले सेयर किन्न बढीमा 12 रुपियाँ र घटीमा 4 रुपियाँ रेट दिने भएको छ। सेयर लगानीकर्ताहरू 12 करोड र 4 करोड चिच्याइरहेको बेला राष्ट्र बैङ्कले एक विज्ञप्ति जारी गर्दै 12 रुपियाँ र 4 रुपियाँ नै काफी हुने बताएको छ। यता धितोपत्र बोर्डले 10 पैसाको अन्तरमा सेयर किन्न पाउने भएपछि 12 रुपियाँ हुँदा पनि धेरै अन्तर हुने भन्दै यसले पनि बजारमा मेनिपुलेसन हुने बताउँदै आएको छ। राष्ट्र बैङ्कका गभर्नरले मोनिटरी पोलिसीमा यो व्यवस्था गरेका हुन्। अर्थमन्त्री धनार्जन शर्माले आन्दोलनरत टुकुचे लगानीकर्तालाई नभेट्ने भएका छन्। उनले सेयर बजारको कारोबारले सरकारलाई कर आउँछ, मलाई आन्दोलनले के चिलाउँछ भन्दै सेयर लगानीकर्तालाई नभेट्ने बताएका हुन्। स्यालदरबारमा नागरिकता धितो राखेर भेट्न पुगेका लगानीकर्तालाई धनार्जनका स्वकीय सचिवले eating getting not wearing leather cap अथवा थाहै नपाई छालाको टोपी लाई भन्दै अङ्ग्रेजीमा थर्काएका थिए। आजलाई समाचार सकियो। जेसुकै होस्, धन्यवाद।
ल जनताहरू सुन्नुभयो, खालि अर्काले भनिदियो हुँदो भन्ने। मसँग नि एउटा कुरा छ यहाँ, कति लामो छ एकचोटि सुन्छु म, तपाईँहरू त्यो बेलासम्म एकछिन गफ गर्दै।
Base sir.
हजुर।
भोट हालियो नि
केमा?
चुनावमा।
कहिलेको?
लौ, तपाईँलाई थाहा छैन?
के को चुनाव?
भर्खर चुनाव हुँदैछ यार, तपाईँ छोड्नुभयो।
ल एउटा कलिमाले ठोस लाएपछि त हितको साथी हुँदैन मसित भन्ने ब्याकग्राउन्ड म्युजिकका साथ गुरुज दाई समाचार
गौतम सर भोट हालियो?
के को के को
अलिकति थोरै छोटो छ है त।
घरमा नपठाउँदा श्रीमतीले अब म तिम्रो घरमा बस्दिनँ, मेरो बुढा बाबा भनेर भन्ने खालको म होइन, पैसा पनि पठाउन छाड्यौ, मलाई वास्ता पनि गर्न छाड्यौ भनेर बोलेर जाने धम्की दिइरहेका छन्। अर्कातिर आफूले लगानी गरेका कम्पनी स्यालुक घाटी भएपछि घर जाँदा कसको मुख हेर्ने, कसरी घर जाने भन्ने चिन्तामा उनीहरू परेका हुन्।
अहिले उनीहरूले आफूसँग लगाएको कटो र बनियान बाहेक अरू सम्पूर्ण कुराहरू सेयरमै लगानी गरेको बताएका छन्। यस्तो अवस्थामा अब लगानीकर्ताहरू कसरी फिर्ता हुन्छन्? म्याद थापेर बसौँ भने कोरियन सरकारले नदिने, नेपाल फर्कौँ भने घरमा श्रीमतीले घर पस्न नदिने भएपछि उनीहरू एयरपोर्टबाटै कहाँ जाने भन्ने कुरामा दुविधामा परेको हाम्रो समाचारदाताले बताएका छन्। बजार एकाएक ओह्रालो लागेपछि लगानीकर्ताहरू सर्लक्कै चिसो हुँदै गएका छन्। अहिले कसैलाई पनि बोल्ने जाँगर पनि छैन। कुनै बेला क्लब हाउसमा बोल्न एक मिनेट बोल्नको लागि माथि रहेका मोडरेटरसँग घुमाई फिराई बिन्ती बिसाउनु पर्ने अवस्था रहेको घरमा नपठाउँदा श्रीमतीले अब म तिम्रो घर।
के भयो, बन्द भयो त? उपेन्द्र सर, उपेन्द्र सर,
होइन, सकियो, सर्ट थियो, एकदम सर्ट थियो।
हजुर।
खोइ के हो, मैले कुरो बुझिनँ नि, क्लियर पार्नु यार।
अनि नेफली सरलाई राजु सरले के अरे नेफली सरलाई चाहिँ कमल सरले अनुमति बिना किन यो न्युज बजायो भनेर अनि फोन आयो, त्यही भएर काटियो चाहिँ।
होइन नि, एकदम सर्ट छ कि मसँग, एकदम सर्ट। मैले त्यो सर्ट गरेर एकैछिन भिडियो राखेको छु होइन, युट्युबमा अपलोड गरेको छु, त्यति क्लिप भेटेँ। त्यो चाहिँ ब्याकग्राउन्ड म्युजिक चाहिँ मैले हालेको, करिमले ठेस लागेपछि त हितको साथी मिल्दैन मसित, त्यो गीत छ नि, त्यो अलिक सान्दर्भिक पनि पछिबाट होला जस्तो बजिहाल्यो।
राजुजी,
हजुर,
एकदम फ्रेङ्कली एकदम खुला मनले भन्नु न ल त मसँग तपाईँको असन्तुष्टि के थियो? धेरैचोटि छचोटि उठाउँदाखेरि नि अरूलाई माथि लाने, तपाईँ एक्लै बस्नु भएको थियो अनि डिसमिस गरिदिनु भयो ल भन्नु त। त्यति क्लियरली एकदम मजाले भन्नु।
तपाईँलाई त किन सर, म त च्याटबाट तान्ने मान्छे, तानेको नि सर, हजुरलाई च्याटबाट तानेको थिएँ, हजुर आउनु भएन।
हजुर, होइन, पछि मैले लेखेपछि चाहिँ तान्नुभयो होइन, तर पहिला चाहिँ तपाईँ एक्लै हुनुहुन्थ्यो।
म त्यसपछि मात्रै
हजुर,
देखिनँ मैले नदेखेर च्याट लेखेपछि देखेँ, अनि त्यो तानिहालेँ, फेरि तपाईँहरू आउन मान्नु भएन।
ल हस् ल, मैले त्यही कुरो माने ल। मैले सो च्याट चाहिँ लेखेँ, च्याट लेखेपछि तान्नुभयो होइन, तर डिसमिसै गर्नुभयो कि तुरुन्त तुरुन्तै डिसमिसै भयो।
म खाना खाँदै थिएँ कि, म खाना खाँदै थिएँ होइन, खाना दोहोरो काम गर्दै थिएँ, खाना खाँदै अनि गर्दै थिएँ, अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँको सुरुमा चाहिँ देखिएन, पछि च्याट लेखेपछि हेरेँ।
हजुर, ए हस् हस्, thank you. त्यही मैले त्यति एउटा कुरोसम्म भने हो, तपाईँहरू दुईटा फुटेको नमजा लागेको छ भनेर चाहिँ त्यति चाहिँ भनेको हो, त्यति पनि त्यो पनि यहीँ भनेको हो होइन।
हेर्नुहोस्, मभन्दा न्यायप्रेमी तपाईँहरू नै हुनुहुन्छ होइन, को कहाँ दुध पानीभित्र छ पानी बाहिर सबै तपाईँहरूलाई थाहा छ।
तर होइन, म त छक्क परेँ कि त्यो थाहा छ, केही कुरो गर्नु हुँदैन, जग हाल्ने काम गर्नु पनि हुँदैन कसैको होइन।
म नो कमेन्ट क्या, नो, मेरो नो कमेन्ट, मेरो नो कमेन्ट।
यहाँ आयो भनेर तपाईँको
म चाहिँ यो विषयमा no comment CP sir, no comment, यो विषयमा मेरो कुनै कमेन्ट छैन।
नगर्नु, नगरौँ ल, नगरौँ,
सब तपाईँहरूलाई थाहा छ को पानीभित्र छ, को पानी बाहिर छ, को राम्रो छ, को नराम्रो, तपाईँ सबैजना सुन्नु भएको छ, म किन बोल्नुपर्छ र, सबै छ त है।
परेन, त्यो बोल्नु नि परेन, अब ठिकै छ होइन। ल मिल्नुहोस् भन्ने चाहना हो होइन, अब त्यहाँभन्दा धेरै के बोलिरहनु पऱ्यो र।
मैले शीर्षकमाथि प्रश्न राखिदिएको छु, मेरो उत्तर त्यति हो।
यसलाई नबढाउँ मेरो विचारमा, अब यति लामो हो, सानो पऱ्यो, नबढाउँ भन्ने
मैले त कहाँ म न मैले बढाएको छु, न मैले बन्द गरेको छु, न मैले के गरेको छु, बस म आफ्नो जिन्दगी जिएको छु बस। हेर्नुहोस् है, म कसैलाई गाली पनि गरेको छैन, म कसैलाई गाली पनि गरेको छैन, म कसैलाई तथा नाम पनि भनेको छैन।
होइन। मैले तपाईँलाई नै भनिनँ, भन्दा दुवै थरीलाई भन्ने हो होइन।
त्यो युट्युबहरूतिर तपाईँ सामाजिक सञ्जालतिर हेर्नुभयो भने त्यो माथिबाट पिन गरेको छु, यस्ता त कति छन् कति छन् होइन, यस्ता त कति छन् कति छन् है।
खै त्यस्तो
त्यो म एकदम शान्त मान्छे होइन, एकदम त्यो समुद्रको छाल जस्तो मान्छे, अलिअलि त्यो दुई चारवटा त्यो सिप र डुङ्गाहरू जाँदैमा आउँदैमा म त्यस्तो त्यो पुरै हलचलै भएर त्यो सिद्धिने मान्छे होइन। हेर्नुहोस् होइन, धेरै त्यो खोलामा पानीहरू धेरै बगाएर आज यहाँसम्म आएको, सानो सङ्घर्षले आएको होइन होइन। हरेक व्यक्तिसँग एउटा जिन्दगी हुन्छ, कहानी हुन्छ, हामी पनि त्यस्तै एउटा व्यक्तिमध्येको हो होइन। गाउँमा जन्मेर हुर्केर यहाँसम्म आयो, जो सबै जसरी आयो साथीभाइले नै गर्दा भयो। अब मेरो परिवारको आफन्तले भन्दा मलाई मेरो साथीभाइहरू जति पनि हुनुहुन्छ आजसम्म होइन, उहाँहरूले नै गरेको सहयोग होइन, उहाँहरूले नै गरेको मेहनत, उहाँहरूले दिएको आशीर्वाद, उहाँले दिएको त्यो दिशानिर्देश, यस्ता चिजहरूले नै आज हामी यहाँसम्म आएको। त्यस कारणले म कहिल्यै पनि त्यो आफू जिस्किन्छु, मजाक गर्छु, कसैलाई उडाउँछु, कसैले मलाई उडाउँछन्, हामी बराबर गर्छौँ, त्यस्तो त्यसलाई चिजलाई एकदमै लिएर बुढा एकै 47 नै हाने जस्तो गर्नु पनि सोच्नु जरुरी पनि थिएन। हेर्नुहोस् होइन, जिन्दगीमा कालखण्डमा धेरैवटा उतार चढाव आउँछन्, बर्खामा भेल आउँछ, हिउँदमा सुक्खा हुन्छ, हेर्नुहोस् है।
खोलामा कमिला पनि हिँड्छन्, बर्खामा ती कमिला हिँड्ने ठाउँमा पुरै ठुल्ठुला असला माछा पनि त्यो बगरमा परिरहेको हुन्छ। यहाँ धन नकमाउने को हुन्छ? हर मान्छेले धन कमाउँछ। विनोद चौधरीलाई नि पुगेको छैन, यहाँ उता अम्बानी, इन्डियाको अम्बानीलाई नि पैसा पुगेको छैन, बिल गेट्सलाई नि पुगेको छैन, अर्का ती सबभन्दा ती बढी धनी जो व्यक्ति विश्वका उनलाई पनि पुगेको छैन। पैसा कसलाई पुगेको छ र? अनि त्यो नपुगेको पैसाको धारा तपाईँहरूलाई के छ?
होइन, धनको कमाइ मात्र एकछिन है, एकछिन है, धनको कमाइ एउटा कमाइ हो, त्यो पनि चाहिन्छ। साथीभाइको कमाइ पनि अर्को कुरो हो, फेरि त्यसलाई पनि सकेसम्म क्षयीकरण हुन दिनु कसैले पनि हुँदैन। सकेसम्म अलिकति लिबरल सबैजना होइन हुनुपर्छ। अब अलि कठोर बन्नु हुँदैन, नर्मल जस्तो सिम्पलै बन्न खोज्नुपर्छ। हुन त म सिम्पलै नाम राखेर भने होइन, अब मैले तपाईँलाई नै भने होइन, सबैको लागि मेरो चाहिँ आशय त्यही हो। नत्र भने मैले यहाँ पटक पटक गरेर भनौँ न, म नभएर तपाईँलाई नै केही भएको थिएन, तपाईँ भएर म नभएर मलाई नै केही भएको थिएन त पहिला। अहिले चिनजान भयो, चिनजान भइसकेपछि अनि फेरि अलिकति नराम्रो भयो भने अलिकति धेरै नमजा कता कता के के गुमाए जस्तो लाग्छ, त्यो लाग्नु पनि पर्छ होइन। त्यस्तै अरूले पनि त्यही अनुसारले सोच्नुपर्छ सबैले, भन्न खोजेको मात्रै हो।
धन्यवाद सिपी सर, यहाँको आशीर्वाद रहोस् सधैँभरि, यहाँको माया रहिरहोस्, यस्तै अरू कुरो।
ओ बुढा,
हेलो हेलो प्रभु सर, के छ त नि प्रभु सर?
ओ बुढा, के भयो दाइ, किन यस्तो सेन्टी?
ल भन्नु। म के सेन्टी छैन, म सेन्टी छैन, अहिले कुरा उठाएको भएर मैले अलिकति भनेको मात्रै हो, खासमा यो विषयमा बोल्नै चाहन्न।
अय्या।
बरु प्रभु सर तपाईँको पाराले हेरौँ न, के छ नेप्सेको स्थिति, सेक्टर वाइज स्थिति के छ, अलिकति फुर्सद छ भने जिन्दगीमा हेरौँ त के बिग्रिन्छ र होइन? कि अब don't change the price, don't change the index भन्ने हो कि अझै पनि फेरि भोलि बढ्छ अनि त्यसपछि फेरि चेन्ज the price भन्ने हो कि फेरि के हो यो कुरो खास?
है,
रेजिस्टेन्समा गएपछि कसैले पनि चेन्ज गरेन भने रेजिस्टेन्स कसरी तोडिन्छ? एकदम गम्भीर जिज्ञासा मैले दिउँसो पनि राखेको थिएँ होइन, तपाईँ अहिले पनि राखेको।
एकदम एकदम एकदम। उम्, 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 उम्।
If nobody change the resistance, त्यो त्यसपछि अगाडि कसरी जान्छ होइन?
होइन त्यो
जब कसैले पनि चेन्ज गर्दैन भने त त्यही हुन्छ, सबैजना सर्लाको सुत्ने हो त खोलाको किनारमा बसेर पारी जाने प्रयास त गर्नुपर्ने होला नि त। प्रभु सर एकदम गम्भीर है तपाईँलाई।
ल, कुरो चाहिँ तपाईँको अब ठिकै हो दाइ होइन। अब तपाईँको कुरो सुन्दा त सबै ठिकै छ दाइ। अब कोही बाहिर आइदिएन नि मार्केट कसरी माथि जाने होइन। तर अब दाइलाई म एउटा सानो सबैलाई है, एउटा सानो तपाईँहरूलाई यो लेभलमा चाहिँ एउटा किन एउटा एरिया अफ रेजिस्टेन्स मेरो टेक्निकल पोइन्ट अफ भ्यूबाट चाहिँ मैले देख्छु भन्दाखेरि चाहिँ मैले लास्ट टाइम पनि तपाईँहरूलाई जब 1800 या 1900 2000 हुँदाखेरि चाहिँ मेरो लागि बुलिस मार्केट 2400 2500 छ भनेर भनेको थिएँ नि। एक्ज्याक्टली अहिले बजार त्यहाँ छ। ओके, सो यो लेभल मैले किन एरिया अफ रेजिस्टेन्स बजारमा हुनसक्छ है किन प्रिडिक्ट गरेको छु भन्दाखेरि चाहिँ तपाईँहरूले गएको 3200को हाईपछि जब बजारमा एउटा फल आएको थियो नि, एकदम सिम्पल छ है, केही रकेट साइन्स छैन। तपाईँहरूको 3200को हाईपछि तब तपाईँको बजारमा 2300 2400 2377 एक्ज्याक्टली नजाउँ ल, ओके, सो 2400को जब बटम लगाएँ नि, ओके, सो तपाईँको 3200देखि 2400को बटम लगाइसकेपछि फेरि 2400बाट तपाईँको बजार हेर्नुहुन्छ भने 2900 आसपासको लेभलको हाईमा गएको है। ओके, सो ओभरअल तपाईँको 3200देखि 2400को रेन्जको करेक्सन तपाईँको 2900को आसपासको लेभलसम्म करेक्सन एउटा रिट्रेसमेन्ट गएको। आफ्टर that तपाईँको फेरि बजारमा एउटा ठुलो डाउनवर्ड मुभमेन्ट आएको, कहाँसम्म आयो 1800सम्म है। हेर्नु है, अहिले मैले बजारमा चाहिँ टप एन्ड बटम कहाँबाट लिएको छु भन्दाखेरि चाहिँ तपाईँको मैले 2900को लेभलबाट 1800को लेभल लिएको छु। मैले 3200को लेभललाई छोडिदिएको छु, किनभने 3200देखि 2400को बटम बनाउँदाखेरि तपाईँको 2900 आउँदाखेरि त्यो ओभरअल त्यहाँनिरको प्राइस एक्सन कम्प्लिट गरेर तपाईँको एउटा डाउन ट्रेन्ड आएको है। र अहिलेको level why it is important भन्दाखेरि चाहिँ तपाईँको 2900देखिको 1800को सेम तपाईँहरूले एउटा रिट्रेसमेन्ट लिनुहुन्छ भने exactly this is the level जहाँ चाहिँ बजारमा मैले एउटा फुल भोल्युमसहित रेजिस्टेन्स लिने चान्सेस चाहिँ हाई देखेको थिएँ। पछिल्लो समय पनि तपाईँहरूको मैले भनेको थिएँ 2400 2500 एक्सपेक्टेसन पनि मैले यो लेभलमा चाहिँ यो अनुसारको टर्नओभर मैले एक्सपेक्ट पनि गरेको थिएँ। किनभने तपाईँहरूको जान्नुहुन्छ भने जब तपाईँको 3200देखि तपाईँको 2400को लेभलमा आएर 2900को लेभल जाँदाखेरि पनि टर्नओभर एकदम हाई थियो कि त्यो करेक्सनमा। सो अहिले पनि सेम सिनारी क्रिएट भएको छ। अभियसली कुनै सेलिङ प्रेसरको क्यान्डल चाहिँ आइसकेको छैन है। That is the good point यो लेभलमा। भन्नुको मतलब even though this is the resistance area, एउटा सप्लाइङ एरिया हो मार्केटको लागि, तर मार्केटमा स्टिल इन्टेक भएको छैन। भन्नुको मतलब कुनै सेलिङ सिनेरियोको क्यान्डल, कुनै सेलिङ सिनेरियोको स्ट्रक्चर चाहिँ क्रिएट भएको छैन है। नभइदिएको राम्रो होइन, मलाई पनि मार्केट बढेको त राम्रै देख्छ, राम्रै हो नि त होइन, अभियसली, किनभने ट्रेडरको लागि हाम्रो बजारमा सर्टको लागि अपर्च्युनिटी छैन, लङ मात्रै गर्ने हो। अभियसली मेरो लागि पनि बजेको बजार भनेको राम्रो हो है। सो अब तपाईँको जबसम्म सेलिङ सिनेरियोको क्यान्डलहरू यो 2500को लेभलमा आउँदैन भने मार्केटमा स्टिल एउटा अपवर्ड मुभमेन्ट चाहिँ हामी देख्न सक्छौँ। सो बी केयरफुल, यो लेभलमा चाहिँ म तपाईँहरूलाई कसैलाई पनि जो जति पनि बढेको स्क्रिप्टहरू छ नि टप टपमा पुगेको छ, बाइङको लागि चाहिँ सजेस्ट गर्दिनँ है। जसरी तपाईँको 1900 2000को लेभलमा मैले जुन अनुसारको तपाईँहरूलाई okay so that is the good time to trade भनेर भनेको थिएँ, now it is bad time to trade. भन्नुको मतलब यो एरियामा लङ पोजिसन क्रिएट गर्नु भनेको हाई रिस्की हुनसक्छ
ए हो, भनेपछि तपाईँ 2400देखि 2450को आसपासमा हाई रिस्क देख्नुहुन्छ।
है त। ओके
अब यो आजकै तरिकाले गयो भने यदि कसैको आँखा लागेन भने भोलि चाहिँ 2500 प्लस, 2525, 26 प्लस जाला होइन, 2530 प्लस जान सक्ला, अनुमानै हो होइन। अनि त्यो अवस्थामा चाहिँ टाइम टु ट्रेड भन्ने हो कि फेरि के हो यो खास? लगातार दिनका दिन हरिया काउन्टरहरू यो पुरै झुन्डाको झुन्डै छ।
राइट नाइ हो दाइ, हो दाइ। दाइ एकचोटि तपाईँले जब यो 2200को लेभल तोडेको थियो नि दाइ, 2250 2280को यो हाराहारीको जोन ब्रेक गरिसकेपछि एउटा क्यान्डल मात्रै तपाईँको रिट्रेसमेन्ट भएको थियो।
हो।
कुन क्यान्डल भन्दाखेरि तपाईँको 15 जुलाई, डेलीमा जानु, 15 जुलाईमा तपाईँको ओके हेरिसक्नु भयो है, एउटा क्यान्डल मात्रै रिट्रेसमेन्ट आएको थियो।
हो,
अब यो 2500को लेभल यदि तपाईँले नेपोली दाइले भने जस्तो आएन, रिट्रेसमेन्ट आइदिएन, 2500 एबभ गरेर बस्छ भने रिट्रेसमेन्ट यही 2500को लेभलमा, then will go for entry. किन क्वेसन एराइज हुनसक्छ? किनभने हामी जस्तो सर्ट टर्म ट्रेडरहरूको लागि 2500 below will be our stop loss. Overall इन्डेक्समा यदि म ट्रेड गर्छु भने यदि बजार भोलि 2500 माथि जान्छ बस्छ भने 2500 माथि म एबभ इन्ट्री गरेर मेरो 2500 बिलो चाहिँ तपाईँको मेरो एउटा रिस्क हुन्छ कि मार्केटमा। यदि मेरो अनुसारको फेभरमा बजार माथि गइदिने, फेरि 2500 बिलो आइदिने, I will get exited. एउटा स्टप लस राख्ने ठाउँ हुन्छ राजु दाइ। भन्नको मतलब 2400 होइन 2500 खै
है, मान्छेले दिनका दिन प्रफिट बुक गरिरहेछन्, स्टप लस राख्नुपर्छ भन्नुहुन्छ।
होइन
खै म त केही कुरै बुझ्नै सक्दिनँ, तनावै तनाव छ, खै के बुझ्नु।
होइन त्यस्तरी होइन, मैले चाहिँ यसरी बुझेको छु दाइ होइन, यसरी ट्रेड पनि गरिराखेको छु मार्केट
जति दिए पनि खाएको छ, दैनिक 8% 7% माथि गएर खाइरहेको छ डेली स्टकहरू।
खाइरहेको
खोइ के हो के हो, म त केही बुझ्न सकिनँ जिन्दगीमा प्रभु सर।
8% 9% माथि पनि कसले बेचिरहेको छ दाइ। दाइ म एउटा तपाईँहरूलाई एउटा सजिलो फेरि एउटा लजिक दिन सक्छु है। ओके, तपाईँहरूले जसरी लामो समयको लागि होल्डिङ गर्नुहुन्छ नि, त्यसरी नै तपाईँको 1800सम्म जब त्यो बटम लगाइराखेको थियो नि मार्केटमा, कति लामो समय तपाईँको त्यो साइडवेज गएको भन्नुहोस् त दाइ, नेपोली दाइ।
झन्डै झन्डै कति महिना, 33-34 महिना गयो नि, 32 महिना 30 महिना गयो।
अनि त्यत्रो लङ टाइम यदि कुनै अपरेटरहरूले त्यो लेभलमा एकुमुलेसन गरेको छ भने यो लेभलमा what से do, के गरिरहेको छ होला उनीहरूले, एकचोटि सोच्नु त दाइ।
ए बाबा, त उनीहरूले त क्या त्यो बेचेको भए त आउनु पर्थ्यो होला नि त तल, अनि किन्ने मान्छे झन् एग्रेसिभ भएर अगाडि गएको।
नानी
गलत गलत प्रभु सर, गलत।
हो नि, हो नि।
तपाईँको एनालाइसिस न पहिला मेरो।
अँ ल।
जब।